एउटा बिरामी उपचार गर्न आयो भने हस्पिटलमा चाहिँ नेताले फोन गरिदिनु पर्ने। रास्वापाको सरकार भइसकेपछि मैले चाहिँ बोलेर होइन, काम गरेर देखाउनु पर्छ मेरो क्षेत्रका जनताहरूलाई। कोही बिरामी हस्पिटलमा गयो भने डाक्टर कुरिराख्नुपर्छ, तर अब चाहिँ डाक्टरले बिरामी कुर्ने व्यवस्था गर्नुपर्छ, अनि मात्र जनताले चाहिँ आफ्नो स्वास्थ्य उपचार चाहिँ राम्रोसँग गर्न सक्छन् होला।
अब तपाईँहरूकै सरकार रहेको छ, योभन्दा पहिला पनि धेरै नेताहरूले चाहिँ जनताहरूलाई आश्वासन मात्रै देखाउनु भयो, काम गर्नु भएन, जहिले पनि जनताबाट भागी मात्रै रहनुभयो। यो पटक चाहिँ अब सिङ्गो देशमा नै रास्वपामय भइराख्दाखेरि लगभग 2/3 सरकार तपाईँहरूको बनिराख्दाखेरि पहिलाकै परिपाटी तपाईँहरूले फलो गर्नुहुन्छ कि केही नयाँ पनि गर्नुहुन्छ?
होइन, अरूले के गरेका छन् त्यो म कसैको क्रिटिसाइज गर्दिनँ। म आश्वासन बाँड्ने व्यक्ति पनि होइन, मलाई भाषण गर्न पनि आउँदैन, तर काम गर्न चाहिँ आउँछ। म बोलेर होइन, काम गरेर देखाउने व्यक्तिको नाम नरेन्द्र साह भएको कारणले गर्दाखेरि चाहिँ म धेरै कामहरू गरिरहेको छु। त्यो अभियानको क्रममा छ। मैले जनताका गुनासोहरू सुनेर मैले गर्न सक्ने कामहरू चाहिँ म प्राथमिकतामा राखेर चाहिँ सुरुवात गरिसकेको छु र यो कुराहरू चाहिँ मैले काम गरिसकेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ।
अब भित्री मधेसमा एकदमै धेरै समस्या रहेको छ, तपाईँले पनि अघि भनिहाल्नुभयो, शिक्षाबाट चाहिँ धेरै बालबालिकाहरू चाहिँ वञ्चित हुनु परेको छ। अब वर्षनी अब बर्खा वर्षायामसँगै अब सर्पको टोकाइबाट एकदमै धेरै व्यक्तिहरूले चाहिँ मृत्युवहन गर्नु परेको समाचारहरू चाहिँ हामीले सुनिरहेका हुन्छौँ। बाढी पीडितहरू लगायतका धेरै समस्याहरू छन् तराईमा, खानेपानी पनि राम्रो छैन, बाटोघाटो राम्रो छैन, शिक्षाको अभाव रहेको छ, बच्चाहरू चाहिँ बाटोमा त्यत्तिकै हिँडिरहेका हुन्छन् होइन, जनचेतना छैन, धेरै बच्चाहरू जन्माउने जुन खालको एउटा परिपाटी रहेको छ समाजमा, अझै भनौँ भित्री मधेसमा, यस्ता खालका समस्याहरू चाहिँ तपाईँले रोक्नको लागि के के कदम चाल्नुहुन्छ?
त्यो मैले चाहिँ अब जस्तै जनचेतना सबभन्दा पहिला म 2070 सालमा जतिखेर संविधान सभा सदस्य भएँ त्यसपछि चाहिँ मैले इच वान टिच वान भनेर एउटा अभियान चलाएको थिएँ। एकजना पढेको व्यक्तिले।
आज हामीसँग कुराकानीको क्रममा सर्लाही क्षेत्र नम्बर 3 का आदरणीय माननीय नरेन्द्र शाहजी हुनुहुन्छ। यहाँलाई फर्स्ट अफ अल त एकदमै धेरै धेरै बधाई छ अनि स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँहरू सबैजनालाई।
के छ अब देश घन्टीमय छ, तपाईँहरूकै सरकार छ, माननीयज्यू हुनुहुन्छ तपाईँ होइन? बालेनजी 6 दिन भयो प्रधानमन्त्रीको रूपमा उहाँले काम गर्न सुरु गरिसक्नु भएको छ। के छन् तपाईँका चाहिँ एजेन्डाहरू के के रहेका छन्? सर्लाही क्षेत्र नम्बर 3 को लागि चाहिँ तपाईँले के के योजना बनाउनु भएको छ?
म तपाईँहरूलाई चाहिँ आज मात्र मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ भेट्ने सौभाग्य प्राप्त गरेँ। उहाँहरूलाई चाहिँ हामीले लिखित रूपमा दिएका छौँ हाम्रा क्षेत्रका समस्याहरू, त्यो कसरी समाधान गर्न सकिन्छ, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ उपलब्ध गराइदिन्छु।
हजुर। हजुर।
त्यो मैले भन्नुपर्ने कुराहरू चाहिँ लिखित रूपमा चाहिँ म प्रधानमन्त्रीज्यू समक्ष राखिसकेको छु।
ओके, के के छन् ती भित्र चाहिँ के के एजेन्डाहरू परेका छन्, समस्याहरू कस्तो कस्तो खालका?
धेरै समस्याहरू छन् त्यहाँ, कृषिको समस्या, कृषकहरूको मल खादका समस्याहरू छन्, त्यहाँ हजुरको स्वास्थ्य, शिक्षा, बाटोघाटो, त्यहाँनिर चाहिँ मेन अब भित्री मधेसमा त झन् जनचेतनाको कमी छ। यहाँनिर चाहिँ अब धेरै समस्याहरू छन्। त्यो एक दुई गऱ्यो भने त कति छ कति छ, तर क्रमशः प्राथमिकता क्रममा चाहिँ हामीले पहिलो चरणमा गर्न सक्ने, दोस्रो चरणमा गर्न सक्ने, क्रमशः हामी चाहिँ गरेर सुधार गर्न सक्ने कुराहरू चाहिँ त्यो हामी बिस्तारै चाहिँ यो कामहरूको थालनी गरिसकेका छौँ।
अब सर्लाहीका जनताहरू चाहिँ सधैँभरि अब मल पाएन होइन, खाद्यान्नको, अनि त्यस पश्चात चाहिँ अब उखु किसानहरूको चाहिँ एकदमै धेरै समस्या भनेर चाहिँ माइतीघर मन्दडामा एकदमै धेरै उहाँहरूले चाहिँ धर्ना कसिरहेर सरकार समक्ष चाहिँ गुनासो पोखेको चाहिँ योभन्दा अगाडि हामीले देखिरहेका थियौँ। अब यो पटक त सरकार नै रास्वपाको रहेको छ, त्यही माथि क्षेत्र नम्बर 3बाट तपाईँ जस्तो व्यक्तिले जित्दै गर्दाखेरि अब उखु किसानहरू अथवा अन्य किसानहरू रुनु पर्छ कि पर्दैन?
सर्वप्रथम त बहिनीले यो जुन प्रश्न गर्नुभयो त्यो ध्रुव सत्य हो। हामीहरू पहिला पढ्दाखेरि चाहिँ स्कुलमा उखु, यो तोरीहरू होइन, नगदे बाली थियो। तर अहिले चाहिँ अब यसभन्दा पहिलाका जुन अब यो देशमा जस सत्तामा थिए विपक्षीहरू होइन, काङ्ग्रेस, एमाले, माओवादीहरू, उहाँहरूको यो व्यतिथिको कारणले गर्दाखेरि नगदे बालीलाई चाहिँ उधारो बाली बनाइसकेको थियो।
हजुर।
तर हाम्रो रास्वपाको जुन सरकार आइसकेपछि म तपाईँहरू र तपाईँहरूको माध्यमबाट हाम्रा क्षेत्रका जति पनि उखु कृषकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूको यो जुन पहिला उखु भनेको वास्तवमा नगदे बाली हो, किनेर मिलमा लगिसकेपछि जोखेपछि त्यसको चाहिँ 7 दिनभित्रमा भुक्तान दिनुपर्छ भनेपछि उधारो बालीलाई चाहिँ म नगदे बाली बनाउने चाहिँ प्रयत्न गर्छु।
तपाईँले जितिसके पश्चात अब कुनै पनि किसानहरू चाहिँ रुनु पर्दैन।
पर्दैन। त्यहाँ व्यतिथि जुन थियो त्यो बेलाई हटाएर चाहिँ अब नरेन्द्र शाहले, रास्वपाले चाहिँ तिथि बसाल्ने काम गर्छ। तिथि बसालिसकेपछि सम्पूर्ण जनताको सपोर्ट चाहिन्छ। अहिले बिग्रेको कुराहरूलाई चाहिँ सबै जनताहरू पनि सुध्रिनु पर्यो। यो नेता मात्र सुध्रेर भएन, हामी त सुध्रेरै काम गरिरहेछौँ जनताको हकहितको लागि। यसमा चाहिँ अब अरूहरूले त अब विपक्षीहरूले त आरोप लगाइहाल्छन्, तर म त्यो आरोपदेखि म डराउने खाले मान्छे होइन। मैले इमान्दारितापूर्वक मेरा जनता क्षेत्रका आदरणीय मतदाताहरूले जसले मलाई मत दियो उहाँहरूलाई पनि र जसले मलाई मत दिनु भएन उहाँहरूलाई पनि केही समस्या पर्यो भने मेरो अब सचिवालय छ सिंहदरबारको पूर्वी गेटमा सानिमा विकास ब्याङ्कको गल्लीमा, त्यो माथि हाम्रो तेस्रो तल्लामा हाम्रो नरेन्द्र शाहको सचिवालय छ। त्यसको टोल फ्री नम्बर हामीले राखिदिएका छौँ। हाम्रा क्षेत्रका जनताहरूले चुनावको बेलामा या पहिला पनि उहाँहरूले एउटा गुनासो के गर्नुभयो भन्दाखेरि फोन गर्दाखेरि चाहिँ फोन उठेन भनेर जुन भन्थ्यो, उहाँहरूको गुनासोलाई, उहाँहरूको सुझावलाई, उहाँहरूको सल्लाह प्राप्त गर्नको लागि मैले चाहिँ आज म सांसदमा निर्वाचित भइसकेपछि पहिलो कार्य चाहिँ मैले एउटा टोल फ्री नम्बर लिएर त्यो टोल फ्री नम्बर 1810 5000242, फेरि पनि एकपल्ट म रिपिट गर्न चाहन्छु, 1810 5000242। यो मेरो अफिसको टोल फ्री नम्बर हो। जनताहरूले यस नम्बरमा हाम्रा क्षेत्रका होस् या देशभरिका कुनै पनि जनताहरूलाई केही गुनासो, केही सुझाव, सल्लाह छ भने उहाँहरूले चाहिँ अब राज्यलाई हामीले भन्न सक्ने, सरकारलाई हाउसमा उठाउन सक्ने कुनै इस्युहरू छन् भने, कोही विज्ञ साथीहरू हुनुहुन्छ उहाँहरूको केही सुझाव छ भने पनि हाम्रो टोल फ्री नम्बरमा कल गरेर उहाँहरूलाई पैसा लाग्दैन, यो फ्री कल हो होइन, उहाँहरूले चाहिँ हामीलाई टिपाउन सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस shahnarendra2082@gmail.com हो। मेरो पोस्ट बक्स नम्बर 12850 अनामनगर काठमाडौँ भनेर छ, काठमाडौँ 29मा। यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको मिडिया मार्फत सम्प्रेषण गरिदिनु होला, ताकि हरेक जनताको आवाज चाहिँ संसदसम्म पुर्याउने म एउटा भूमिका निर्वाह गर्न सकौँ।
अहिलेसम्म गुनासोहरू आएका छन् कि छैन टोल फ्री नम्बर तपाईँहरूले राखेसँगै?
धेरै धेरै एभ्री डे 100वटा भन्दा बढी कलहरू आइरहेछ।
कस्ता खालका कल आउँदो रहेछन् माननीयज्यू? एकदम धेरै चाहिँ।
त्यहाँ अब कोही बिरामी पर्यो भने अब व्यतिथि छ, म भनिरहेको छु, व्यतिथि यस्तो किसिमको व्यतिथि छ कि एउटा बिरामी उपचार गर्न आयो भने हस्पिटलमा चाहिँ नेताले फोन गरिदिनु पर्ने। रास्वपाको सरकार भइसकेपछि मैले चाहिँ बोलेर होइन, काम गरेर देखाउनु पर्छ मेरो क्षेत्रका जनताहरूलाई। कोही बिरामी हस्पिटलमा गयो भने डक्टर कुरिराख्नुपर्छ, तर अब चाहिँ डक्टरले बिरामी कुर्ने व्यवस्था गर्नुपर्छ, अनि मात्र जनताले चाहिँ आफ्नो स्वास्थ्य उपचार चाहिँ राम्रोसँग गर्न सक्छन् होला।
अब तपाईँहरूकै सरकार रहेको छ, योभन्दा पहिला पनि धेरै नेताहरूले चाहिँ जनताहरूलाई आश्वासन मात्रै देखाउनु भयो, काम गर्नु भएन, जहिले पनि जनताबाट भागी मात्रै रहनुभयो। यो पटक चाहिँ अब सिङ्गो देशमा नै रासपामय भइराख्दाखेरि लगभग 2/3 सरकार तपाईँहरूको बनिराख्दाखेरि पहिलाकै परिपाटी तपाईँहरूले फलो गर्नुहुन्छ कि केही नयाँ पनि गर्नुहुन्छ?
होइन, अरूले के गरेका छन् त्यो म कसैको क्रिटिसाइज गर्दिनँ। म आश्वासन बाँड्ने व्यक्ति पनि होइन, मलाई भाषण गर्न पनि आउँदैन, तर काम गर्न चाहिँ आउँछ। म बोलेर होइन, काम गरेर देखाउने व्यक्तिको नाम नरेन्द्र साह भएको कारणले गर्दाखेरि चाहिँ म धेरै कामहरू गरिरहेको छु। त्यो अभियानको क्रममा छ। मैले जनताका गुनासोहरू सुनेर मैले गर्न सक्ने कामहरू चाहिँ म प्राथमिकतामा राखेर चाहिँ सुरुवात गरिसकेको छु र यो कुराहरू चाहिँ मैले काम गरिसकेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ।
अब भित्री मधेसमा एकदमै धेरै समस्या रहेको छ, तपाईँले पनि अघि भनिहाल्नुभयो, शिक्षाबाट चाहिँ धेरै बालबालिकाहरू चाहिँ वञ्चित हुनु परेको छ। अब वर्षनी अब बर्खा वर्षायामसँगै अब सर्पको टोकाइबाट एकदमै धेरै व्यक्तिहरूले चाहिँ मृत्युवहन गर्नु परेको समाचारहरू चाहिँ हामीले सुनिरहेका हुन्छौँ। बाढी पीडितहरू लगायतका धेरै समस्याहरू छन् तराईमा। खानेपानी पनि राम्रो छैन, बाटोघाटो राम्रो छैन, शिक्षाको अभाव रहेको छ, बच्चाहरू चाहिँ बाटोमा त्यत्तिकै हिँडिरहेका हुन्छन् होइन, जनचेतना छैन, धेरै बच्चाहरू जन्माउने जुन खालको एउटा परिपाटी रहेको छ समाजमा, अझै भनौँ भित्री मधेसमा, यस्ता खालका समस्याहरू चाहिँ तपाईँले रोक्नको लागि के के कदम चाल्नुहुन्छ?
त्यो मैले चाहिँ अब जस्तै जनचेतना सबभन्दा पहिला म 2070 सालमा जतिखेर संविधान सभा सदस्य भएँ त्यसपछि चाहिँ मैले इच वान टिच वान भनेर एउटा अभियान चलाएको थिएँ। एकजना पढेको व्यक्तिले एउटा नपढ्ने व्यक्तिलाई चाहिँ अक्षर चिनाउने अभियान, त्यो धेरै सक्सेस भयो, धेरै राम्रो भयो। हामीले हरेक स्कुलहरूमा, क्याम्पसहरूमा म गएर चाहिँ यो कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको थिएँ। त्यसले चाहिँ केही हदसम्म चाहिँ एउटा नमुनाको रूपमा चाहिँ काम गर्यो, तर त्यतिले मात्र पुग्दैन। अब राज्यको र हाम्रो पार्टीको बाचा अनुसार जुन बाचामा करारमा जुन कुरा लेखिया छ त्यो अनुसार चाहिँ हाम्रो शिक्षा मन्त्रीज्यू चाहिँ लागिराख्नु भएको छ। अवश्य पनि अब जस्तै 5 कक्षासम्मका परिचय गर्नु दिनु नपर्ने होइन, त्यो बच्चाहरूलाई चाहिँ अहिले चाहिँ गाउँघरमा भित्री मधेसमा चाहिँ अलिकति मेन्टली टर्चर, त्यो बच्चाको विकास कसरी हुन्छ भन्दाखेरि उसको कन्सेप्ट कतातिर छ, त्यो के कुरामा उसको रुचि छ, प्र्याक्टिकल होस् कि त्यो थ्योरी हिसाबले चाहिँ 5 कक्षासम्मको बच्चाहरूलाई चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ भने पक्कै पनि केही हदसम्म चाहिँ यो समस्याहरू चाहिँ शिक्षा चाहिँ हामीले घर घरमा पुर्याउन सक्छौँ। गरिबी छ, कतिपय आमा बुवाहरू होइन दुई छाक हातमुख जोड्न सकेका छैनन्। ऊ काम गर्न गयो भने उसका बच्चाहरूले खान पाउँछन्, होइन भने भोकै त हजुरको त्यो सुकुलमा सुत्नुपर्ने स्थितिहरू पनि छ। मैले चुनावी अभियानमा धेरै समस्याहरू हेरेँ, कति ठाउँमा त मेरो आँखाबाट आँसु झऱ्यो र मैले त्यस्ता बच्चाहरूलाई, त्यो बाटोमा भएका व्यक्तिहरूलाई, दुई छाक हातमुख जोड्न नसक्ने व्यक्तिहरूलाई पनि कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ अलिकति विशेषज्ञहरूसँग सरसल्लाह गर्दैछौँ।
रासपाकै एक सांसदले केही समय अगाडि चाहिँ तराईमा एकदमै धेरै लागु औषधहरू खान्छन् भर्खरका युथहरूले, त्यो चिज चाहिँ रोक्न सकिएन भनेर चाहिँ कुनै एउटा अन्तर्वार्तामा गएर रोएको भिडियो सामाजिक सञ्जालमा असाध्यै धेरै भाइरल बनेको थियो। हामी पनि चुनावी अभियानमा हजुरसँगै थियौँ, हजुरको एरियामा थियौँ। त्यो भएको भएर सर्लाही क्षेत्र नम्बर 3 को हकमा कुराकानी गर्ने हो भने त्यहाँ पनि लागु औषध असाध्यै धेरै किनबेच हुन्छ। त्यो चिजलाई चाहिँ तपाईँ रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न?
म अब यहाँबाट अब हाम्रो 19 गतेदेखि हाम्रो हाउस सुरु हुन्छ, म हाउसमा उपस्थिति हुनु पर्यो। त्यसपछि म आफ्नो क्षेत्रमा मेरो क्षेत्रका जनताहरूले जसले मलाई मत दिनुभयो उहाँहरूलाई धन्यवाद, सुझाव र म दिनको लागि भए पनि हरेक वडाहरूमा म जाँदाखेरि चाहिँ म उहाँहरूबाट यो कुराहरू चाहिँ हामीले लिएर यसलाई चाहिँ जस्तै अब लागु औषधका कुराहरू गर्नुभयो, यो खालि सर्लाही मात्र होइन कि पुरै मधेसमा
हो।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कञ्चनपुरमा जानुभयो भने पनि बोर्डर इलाकाका जुन हाम्रो छिमेकी राष्ट्र भारतसँग जोडिएका नाकाहरू छ, हरेक ठाउँमा चाहिँ लागु औषध यो दुर्व्यसनीहरू चाहिँ एउटा विकराल समस्या छ। यहाँका औषधि पसलहरू त्यहाँ हाम्रो बोर्डरबाट नै हामीले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सक्यौँ र जुन कुलतमा लागेका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ खेलकुदको माध्यमबाट हुन्छ कि शिक्षाको माध्यमबाट हुन्छ कि कुनै अब ट्रेनिङ सेन्टरहरूमा कतैतिर उनीहरूको माइन्ड डाइभर्ट गरेर भए पनि केही हदसम्म चाहिँ कसरी रोकथाम गर्न सकिन्छ भनेर म यहाँबाट फर्किसकेपछि हाम्रा जिल्लाका पदाधिकारीहरूजीसँग बसेर चाहिँ छलफल गर्ने।
सिमाना पनि खुल्ला छ क्या, के गर्न सक्नुहुन्छ तपाईँहरू? अब तपाईँ त माननीयज्यू हुनुहुन्छ क्षेत्र नम्बर 3 को होइन? अब धेरैजना व्यक्तित्वहरू पनि हामीले देखिरहेका हुन्छौँ, जस्तो योभन्दा अगाडि पनि चेलीबेटी बेचबिखनका कुराहरू हामीले धेरै नै सुन्थ्यौँ। अहिले त केही हदसम्म त्यो कम भइसकेको छ, तर पूर्ण रूपमा भन्ने कम गर्न सकिएको छैन। सिमाना खुल्ला रहेको छ। त्यो खुल्ला सिमानाको लागि चाहिँ तपाईँले केही सोच्नु भएको छ कि छैन?
त्यो त अब अहिलेसम्म त हामीले केही सोचेका छैनौँ। हाम्रो त यो बेटीरोटीको सम्बन्ध छ। सुन्नुहोस्, हाम्रो तराईतिर त अब बिहेबारी हुन्छ, उता हाम्रो भारतका चेलीबेटीहरूको नेपालमा बिहे हुने, नेपालमा अब मधेस प्रदेशमा त धेरैको अब उता बिहे भएको छन् भने उताको यता नेपालमा बिहे भएको छन् होइन। अब हाम्रो त एकदम भाइचाराको सम्बन्ध छ, ठुलो दाइ र सानो भाइ होइन। त त्यसलाई चाहिँ हामीले अब बोर्डरहरूको कुराहरू चाहिँ सुन्नुहोस्, ओपन बोर्डर छ होइन।
हजुर।
हामी चाहिँ वास्तवमा भन्नुहुन्छ भने 2046 सालभन्दा पहिला हामी आत्मनिर्भर थियौँ। हामीले हाम्रो देशको उत्पादन चाहिँ हामी बाहिर खाद्यान्नहरू धेरै देशहरूलाई चाहिँ हामीले नेपालबाट पठाएका इतिहास पनि छ। तर 2046 सालपछि जुन अहिलेसम्म चाहिँ हामी चाहिँ आत्मनिर्भर नभएर परनिर्भर भएका छौँ।
प्राय सर्लाहीमा पनि त खाद्यान्नहरूदेखि लिएर अन्य चिजहरू त तराईबाटै आउँछन्। ती चिजहरू चाहिँ माननीयज्यूले रोक्नुहुन्छ कि रोक्नुहुन्न अब?
होइन, त्यो त अब दुई छाक हातमुख जोड्नलाई त्यो खाद्यान्नहरू जुन छ त्यो कुराहरू त अब कसैले लिएर आउँछन् भने होइन। अब वास्तवमा भन्नुहुन्छ भने हाम्रो त अब तराईतिर कसैको बिहेबारी भयो भने पनि नेपालभन्दा उहाँहरूले चाहिँ अब इन्डियामा गएर किनेर ल्यायो भने अलिकति सस्तो हुन्छ भन्छन्, उहाँहरू जान्छन्। सुन्नुहोस् त, हामीले चाहिँ त्यो वातावरण सिर्जना गर्न सक्नु पर्यो। हाम्रो उत्पादन, हाम्रो सबै कुराहरू चाहिँ नेपालमै उत्पादन गर्न सक्यौँ भने, नेपालमै सबै कुराहरूको भयो भने चाहिँ हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ, परनिर्भर चाहिँ हुनु पर्दैन होला जस्तो लाग्छ।
अब जनचेतना, पानीका यस्ता धेरै समस्याहरू छन् कि त्यो तपाईँले आफ्नै आँखाले देख्नु भएको छ। के छ, कति समयभित्र केही हदसम्म भए पनि तपाईँले समस्या समाधान गर्न सक्नुहुन्छ होला? केही त होला नि त तपाईँको रोड म्याप।
नमुनाको रूपमा चाहिँ मैले काम गर्न सक्छु। अब त्यहाँ स्वास्थ्य, शिक्षा, बाटोघाटो, खानेपानी होइन। अब सबभन्दा पहिला त अब सुरुवात चाहिँ हामीले स्कुलबाट, सुरुवात हामीले स्वास्थ्य चौकीबाट, सुरुवात चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरूबाट, सुरुवात चाहिँ हाम्रो हस्पिटलबाट होइन, कर्मचारी साथीहरूबाट, त्यहाँका स्थानीय प्रहरी प्रशासनबाट सबैजना चाहिँ एउटा टिमवर्क भएर चाहिँ लागेर हामीले जनचेतना र सबै कुराहरूमा चाहिँ लागेर चाहिँ प्रतिबद्ध भएर, अब जस्तै तपाईँको थाना चौकीहरूमा चाहिँ अब प्रहरीको कार्य चाहिँ ल एन्ड अर्डरलाई इम्प्लिमेन्ट गर्ने हो, तर त्यहाँनिर चाहिँ अब एउटा चौकीमा, एउटा इलाका प्रहरी कार्यालयमा दिनभरि पञ्चायती गरेर बस्छन्। त्यस्ता पञ्चायती गर्ने सिस्टमहरू, परिपाटीहरू चाहिँ अन्त्य गरिनुपर्छ र ल एन्ड अर्डर इम्प्लिमेन्ट भयो भने कमजोर मान्छेहरूले चाहिँ आफ्नो केही पेसा, रोजगार, व्यवसायहरू गरेर या श्रम गरेर आफ्नो जीविका चलाउन सक्छन्। हामी चाहिँ अहिले तपाईँहरू चाहिँ अब एयरपोर्टमा हेर्नुहुन्छ, दैनिक कति मान्छेहरू चाहिँ बाहिर गइरहेछन्।
के छ युवाहरूको लागि के सोच्नु भएको छ देशमै? धेरैले
रोजगारका अवसरहरू हामी वास्तवमा विदेश त जानुपर्छ, सिप सिक्नलाई जाने हो, तर दुर्भाग्य हामी चाहिँ श्रम बेच्न गइरहेछौँ। त्यो बाहिर गएका हाम्रा नेपालीहरूलाई चाहिँ अब हाम्रो नेपालमै इन्भाइरोमेन्ट भयो भने उहाँहरूलाई चाहिँ अब कसरी फर्काउन सकिन्छ, एकैपल्ट त सम्भव छैन। तर क्रमशः चाहिँ हामीहरूले चाहिँ विदेशमा जस्तै गल्फ कन्ट्रीहरूमा गएका आफ्नो घरको समस्याहरू समाधान गर्नको लागि, आफ्नो घर परिवार चलाउनको लागि जो श्रममा जानुभएको छ, हामी यहाँबाट गएर चाहिँ श्रम गरेर अरू देश बनाएका छौँ भने उहाँहरूलाई पनि तपाईँहरूको मिडियाबाट तपाईँहरू त्यहाँनिर 15-20 हजार 25 हजार रुपियाँ महिनामा तलब दिन्छन्, अर्काको देशमा बस्नुपर्छ, तपाईँहरू फर्किनुहोस्, नेपालमै आफ्नो केही स्वरोजगारहरू गर्नुहोला होइन। यहीँनेरि हामीले राम्रो कामहरू गर्न सक्यौँ भने मलाई त लाग्छ कि 20 महिनाको 20, 25, 30 हजार सजिलैसँग कमाउन सकिन्छ भनेर।
ओके, जाँदा जाँदै अब अहिले गृहमन्त्रीज्यूको असाध्यै धेरै चर्चा रहेको छ, जो रास्वपाबाट एकदमै भारी मतले विजयी हुनुभएको थियो गोर्खाबाट सुदन गुरुङज्यूको थोरै हामी कुराकानी गरिहालौँ। एकदमै उहाँ गृहमन्त्री भएको 24 घन्टा नबित्दै दुईजना शीर्ष नेताहरूलाई उहाँहरूले समाउनु भयो र अहिले कारबाहीमा हुनुहुन्छ उहाँहरू, अझै पनि छानबिन हुँदैछ। लगायत धेरै त्योभन्दा पछि पनि ठुल्ठुला नेताहरू, ठुल्ठुला माछाहरू चाहिँ समात्दै हुनुहुन्छ। के छन् यो कार्यलाई तपाईँले कसरी लिनुभएको छ? चर्चा देशैभरि अहिले प्रधानमन्त्रीज्यू सँगसँगै अहिले गृहमन्त्रीज्यूको एकदमै धेरै रहेको छ, के भन्नुहुन्छ, कस्तो लागेको छ तपाईँलाई?
होइन, ल एन्ड अर्डर इम्प्लिमेन्ट गर्नको लागि पहिला पनि कानुन थियो, पहिलाकै कानुन अनुसार अहिले हाम्रो जुन गृहमन्त्री हुनुहुन्छ उहाँले चाहिँ ल एन्ड अर्डर कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ होइन। अब कसैले गलत गर्छन् भने त त्यसले त कारवाही भोग्नै पर्छ। सुन्नुहोस्, अब यो एउटा हाम्रो अब यस सम्बन्धमा चाहिँ तपाईँहरूले आफैले थाहा पाइराख्नु भएको छ होइन। अब भोलिको दिनमा अरू को को त्यसमा आबद्ध छन् त्यो सबैलाई चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरो
हरेक व्यक्तिको अब सम्पत्ति शुद्धिकरणका कुराहरू आइरहेका छन्, के छ सबैको पुराना नेताहरू जो शीर्ष स्थानमा हुनुहुन्थ्यो उहाँहरू सबैको सम्पत्ति शुद्धिकरण हो अब?
अब हाम्रो त बाचामै छ, त्यो त गर्नै पर्छ, त्यसमा त त्यस्तो केही उ छैन। कसैले गलत गरेको छ भने त्यसको त गल्ती त उसले त त्यसको त प्रतिफल त उसले पाउनु पर्यो नि। राम्रोले राम्रो, नराम्रोले नराम्रो।
तपाईँहरूले अब 100 दिनमा हामी नमुना काम गरेर देखाउँछौँ भनेर भन्नुभएको छ, सुरुवात पनि भइसकेको छ होइन, अब धेरैजनाले सुरुवात पनि गरिसक्नु भएको छ, साँच्चै नै नमुना काम होला त 100 दिनभित्र?
100 दिनमा 100वटाको त हाम्रा प्रधानमन्त्रीज्यूकोबाट आएकै छ त, हरेक दिन के के काम गर्ने भनेर तपाईँहरूको माझमै छ।
हजुर।
अब यसमा चाहिँ तपाईँहरूले आफैले पढिसक्नु भएको छ भने त्यो कार्यान्वयन गराउने ठाउँमा हामी छौँ। हामी प्रतिबद्ध भएर चाहिँ अब 100वटा काममा चाहिँ तपाईँको 60-70 वटा भयो भने त्यो पनि इम्प्लिमेन्ट भएको हुन्छ। 100मा 100 नै पुर्याउनु पर्छ भन्ने छैन। हामी प्रतिबद्ध छौँ। जुन जनताले, जुन आकाङ्क्षाले, जुन चाहनाले जनताहरूले मत दिएको छ त्यो मतको चाहिँ हामीले सम्मान गर्नुपर्छ, उहाँहरूको चाहनालाई हामीले पुरा गर्नुपर्छ। यो व्यतिथिलाई अन्त गरेर तिथि बसाउनको लागि पनि यो त गर्नै पर्छ।
अन्तिममा सरलाई क्षेत्र नम्बर 3 का जनताहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँलाई मतदान गरेर आज माननीय बनाउनु भएको छ? सायद संसद भवनको त्यो रोस्ट्रमबाट तपाईँले देशको भविष्य बनाउने काम गर्नुहुन्छ, अझै भनौँ क्षेत्र नम्बर 3 तपाईँले बनाउनुहुन्छ, समग्र देश बनाउनुहुन्छ भनेर धेरैले अपेक्षा गरेर जसले जिताएर पठाउनु भएको छ त्यो व्यक्तिहरूलाई, तपाईँका प्यारा मतदाताहरूलाई के भन्नुहुन्छ?
म तपाईँहरूले जुन म चुनावी अभियानमा घर दैलोमा आउँदाखेरि तपाईँहरूले जुन कुराहरू मलाई भन्नुभएको छ, मैले टिपोट गरेर लिएर आएको छु। त्यो कुराहरू चाहिँ म क्रमशः त्यसमा अध्ययन गरेर म तपाईँहरूको आवाजलाई संसदमा उठाउने काम गर्छु। त्यो मैले चाहिँ थालनी गरिसकेको छु, तर मैले केही विज्ञ साथीहरूसँग चाहिँ यस विषयमा छलफल गर्नुपर्छ। हामीले यो समस्याहरू त धेरै समस्याहरू छन्, तपाईँको वर्षौँदेखिको समस्या चाहिँ त्यो यो 6 दिनमा त सकिँदैन, समय लाग्छ।
सकिँदैन।
हामी चाहिँ नमुनाको रूपमा काम गरेर चाहिँ देखाउँछौँ र तपाईँहरूले जुन मत दिनुभयो, तपाईँहरूलाई चाहिँ मैले कार्यव्यस्तताको कारणले गर्दाखेरि म आउन नसकेकोमा केही ढिलो हुन गएको छ। अब 19 गतेदेखि चाहिँ अब हाम्रो हाउस चल्दैछन्, त्यो हाउसमा उपस्थिति भएर म सरलाई आएर चाहिँ हरेक वडामा हरेक जसरी तपाईँहरूको घर दैलोमा आएर चाहिँ मत माग्न आएँ, तपाईँहरूको अमूल्य मतले मलाई विजय गराउनु भयो। तपाईँहरूलाई चाहिँ मलाई मत दिने मतदाता र मलाई मत नदिने मतदाताहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र हिजोसम्म चुनाव हुँदाखेरि चाहिँ हामी पक्ष विपक्ष थियौँ, तर अहिले तपाईँहरू सबैको म जनप्रतिनिधि भएको हुनाले तपाईँहरू सबैलाई केही समस्याहरू भयो भने मेरो टोल फ्री नम्बर 1810 5000242मा सम्पर्क गरेर मेरो बरथुवामा सचिवालयको अफिस छ, बजारमा पुरानो बस पार्क र हाम्रो काठमाडौँ सिंहदरबारको पूर्वी गेट अगाडि चाहिँ हाम्रो सचिवालय अफिस छ, त्यहाँ तपाईँहरूले चाहिँ मलाई सम्पर्क गरेर आएर भेट्न सक्नुहुन्छ। र म तपाईँहरूको गुनासो, सुझाव, सल्लाहलाई चाहिँ म टिपोट गरेर मैले के गर्न सक्छु, तपाईँहरूले पनि मलाई सल्लाह दिनु पर्यो भनेर तपाईँकै मिडियाबाट चाहिँ पुनः मेरा क्षेत्रका आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।